सकेका छौँ।
मन्ज्यू, होइन, कर त तिरिराखेको छ नि भन्ने छ नि कतिपयले।
होइन, कर चाहिँ
कर तिरिराखेको छ, काहीँ न काहीँ त दर्ता छ भनेर
कर तिरिराखेको छ भनेर मात्रै हुँदैन नि। पहिलो कुरो त हामीले हाम्रो मुलुकमा कर तिरेको छ तिरेको छैन भन्ने आधारमा सामाजिक सञ्जालको रजिस्ट्रेसन गर्न खोजेका होइनौँ। सामाजिक सञ्जालहरू परिचालनले गर्दाखेरि समाजमा जे खालको चाहिँ यो साइबर क्राइमहरू बढाउने काम गरेको छ, साइबर के अरे यो सामाजिक सञ्जालले गर्ने चाहिँ जे जे अपराधको कुराहरू छन् नि तीहरू तिनी त्यो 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 कुरा बढेर हाम्रो राजनीतिमा, हाम्रो अर्थनीतिमा, हाम्रो चाहिँ तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा, हाम्रो सामाजिक सद्भाव, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सांस्कृतिक सहिष्णुतामा जे खालको खलल पर्ने काम गरेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ तिमीहरूको नियमन हुनु पर्यो। यो ऐन मुलुकको चाहिँ संविधान अनुसार त संविधान त पालना गर्नु पर्यो, कानुनको पालना गर्नु पर्यो भन्न खोजेको हो। पैसा तिर्यो कि तिरेन भनेर भने पैसा तिर्ने कुरा पनि अब अर्थ मन्त्रालयलाई हामीले के निवेदन गरेका छौँ भनेदेखि डिजिटल ट्याक्स र भ्याट चाहिँ लिँदाखेरि पनि त्यो संस्था नेपालमा चाहिँ दर्ता भएको हो कि होइन भनेर यकिन गरेर मात्रै भ्याट र चाहिँ र ट्याक्स लिनु भनेको छ, होइन? होइन भने पैसा बुझ्नु आयो जसले लिइदिने हो र अरू चाहिँ नेपालमा भएको अरू सबै संस्थाहरू त दर्ता भएकै हुनु पऱ्यो, भ्याट तिरेकै हुनु पऱ्यो भन्ने चाहिँ छ नि त। त्यसैले अर्थ मन्त्रालयलाई पनि हामीले अनुरोध गरी पठाएका छौँ, यसमा ध्यान दियोस् भनेर।
ठ्याक्क।